सेक्युरिटी जबमा 12 घन्टा खटिनुपर्छ। म पनि PSBD सेक्युरिटीमा आबुधाबीमा काम गर्दैछु र मैले आफ्नो समय कसरी म्यानेज गर्छु भन्ने विषयमा म तपाईहरुलाई बताउन गइरहेको छु। यदि तपाई पनि PSBD सेक्युरिटीमा हुनुहुन्छ र PSBD सेक्युरिटीमा आउँदै हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ भने तपाईले पनि आफ्नो समयलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ भन्ने जानकारी तपाईले लिन चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। र तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर अनि एउटा सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्नुहोला, किनभने यस्तै PSBD security सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईहरुको माझमा ल्याउने गर्दछु र तपाईले पनि आफ्नो मोबाइलमा नोटिफिकेसन पाउनुहुनेछ र पहिलो जानकारी तपाईले पनि लिन सक्नुहुनेछ। त साथीहरू, आज चाहिँ मैले चाहिँ 12 घण्टा के के गर्छु र 12 घण्टा पछि मैले के के गर्छु भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र यो विषय म किन ल्याउँदैछु भने एकजना मेरो साथीलाई, मेरो भाइलाई र भन्नुपर्दा मेरो सब्स्क्राइबर साथी हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँले यो विषयमा भिडियो बनाउनु भन्नुभएको थियो र विशेष गरी उहाँलाई डेडिकेट गर्दै म यो भिडियो बनाउँदैछु र उहाँलाई पनि एकदमै धन्यवाद छ, यो एकदमै मलाई जानकारी गराउनु भयो र उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र साथीहरू, म आफ्नो दैनिकी मतलब ड्युटी समय र रेस्ट समय, ड्युटी बाहेकको समय म कसरी बिताउँछु, कसरी म्यानेज गर्नुपर्छ हो हामी सबैलाई थाहा छ। सेक्युरिटी ड्युटी एकदमै लामो हुन्छ, 12 घन्टा ड्युटी गरेर हैन, कति बेला आउने, कति बेला खाने, रेस्ट कति बेला गर्ने, कति बेला सुत्ने भन्ने यावत थोकहरू हुन्छ हैन, फिजिकलहरू कति बेला गर्ने भन्ने यावत कुराहरू हुन्छ। त्यो सबै मैले चाहिँ आफ्नो एक्टिभिटी चाहिँ कसरी अगाडि बढाइरहेको छु, कसरी म्यानेज गर्दैछु भन्ने विषयमा म बताउँदैछु है। सबैभन्दा पहिला त सेक्युरिटीमा काम गर्दाखेरि तपाईहरुको टाइमिङ एउटै हुँदैन, लोकेसन एउटै हुँदैन र ट्रान्सपोर्टेसनको टाइमिङ फरक फरक हुन्छ र लोकेसन पनि फरक फरक हुन्छ र तपाईहरुको फरक फरक टाइमिङ हुन सक्छ है। फरक फरक हिसाबले तपाईहरु चल्न सक्नुहुन्छ, किनभने मैले आफ्नो टाइमिङहरू एउटा टाइम बताएँ भने तपाईहरुको त्यो समयमा नहुन सक्छ, किनभने ड्युटी टाइमिङले गर्दाखेरि तलमाथि हुन सक्छ। तर कति समय कति घन्टा बिताउने भन्ने कुरा चाहिँ तपाईहरुसँग मेल खान्छ है। विशेष गरी म मेरो बस टाइमिङ भनेको बिहान 4 बजेको बस हो भने बेलुका पनि तपाईहरुले 4 बजेको बस मेरो छुट्छ र क्याम्पबाट म चाहिँ 4 बजे बिहान तयारी भइसकेर ड्रेस लगाएर, मुख धोएर हैन, आफ्नो युनिफर्महरू लगाएर हैन तयार हुनुपर्ने हुन्छ र बस 4 बजे त्यहाँबाट छुटेपछि, क्याम्पबाट छुटेपछि हाम्रो लोकेसनमा आइपुग्नको लागि तपाईको आधी घन्टा, ट्याक्क आधी घन्टा लाग्छ, आधी घन्टा 35 मिनट, 30 to 35 मिनटमा हामी चाहिँ आफ्नो लोकेसनमा आइन्छ। हाम्रो लोकेसन त्यति टाढा छैन र त्यति बसको समय पनि लाग्दैन र आधा घन्टा हाम्रो लोकेसनमा आइपुगिन्छ र बेलुका पनि 4 बजे, 4:30 बजे हाम्रो चाहिँ लोकेसनमा गाडी आउँछ है। नाइट सिफ्टले वेट गरिरहेको हुन्छ र त्यहाँ चाहिँ आइसकेपछि त्यहाँ के के छ एक्टिभिटिजहरू है, नयाँ कुराहरू के के छ, इन्सिडेन्ट एक्सिडेन्टहरू के के छ, के इन्फर्मेसन छ, त्यो सबै हामीले कलेक्सन गरिसकेपछि त्यहाँको इक्विपमेन्टहरू के के छ, ठिक छ कि छैन, सबै कुरो चेक गरिसकेपछि हामीले चाहिँ ड्युटी टेक ओभर गर्छौँ है। ड्युटी चाहिँ हामीले लिन्छौँ र उनीहरू चाहिँ त्यहाँबाट जान्छ, बस आएको हुन्छ ट्रान्सपोर्टेसन हैन, उनीहरू क्याम्पतिर फर्किन्छन्, हामीले चाहिँ ड्युटी गर्नुपर्ने हुन्छ। मेरो चाहिँ एक्सेस कन्ट्रोल छ है, विशेष गरी प्राय सेक्युरिटीहरूको त्यही नै हो। र म आइसकेपछि टोयलेट वासरुम हैन, टर्न बाई टर्न हामी ग्रुपमा काम गर्छौँ, त्यही भएर वासरुम टोयलेट बिहानै गरे पनि फेरि एकपटक हामी लोकेसनमा आएर क्लियर हुन्छौँ है वासरुमको लागि। अनि वासरुम पछि हामी चाहिँ नास्ताको समय हुन्छ। नास्ता हामी परोठाहरू हैन, खबुसहरू हैन, सब्जीहरू, अन्डाहरू के के छ, चिया बनाउँछौँ आफ्नो आफ्नो हिसाबले हैन, चिया बनाउने हो, टक्क खाने हो। हाम्रो लोकेसनमा चाहिँ यस्तो छ। तर तपाईहरुको लोकेसनमा गएपछि ड्युटी पोस्ट सम्हालिसकेपछि आफ्नो आफ्नो पोस्ट त्यहाँ चाहिँ हैन खाजा खाने नास्ता खाने समय चाहिँ त्यहीँ खानुपर्ने छ भने त्यहीँ जति बेला खाए पनि भयो तपाईहरुले हैन। त्यहीँ छैन रिलिभर आउनुपर्छ र एउटा विशेष खाना खाने ठाउँ नास्ता खाने ठाउँ छ भने हैन, एउटा रुम हुन्छ त्यहाँ छ भने तपाईहरुलाई रिलिभरले रिलिभ गर्दै आउँदा कुन समयमा पर्छ त्यो समयमा जानुपर्ने हुन्छ। तर हाम्रोमा चाहिँ त्यस्तो छैन र आफ्नो हिसाबले हैन खानुपर्ने हुन्छ। चिया बनायो अनि नास्ता खायो। म प्राय गरी परोठाहरू त्यति खाँदिनँ र खबुसहरू बिस्कुटहरू म खान्छु र त्यो खाइसकेपछि हाम्रो ड्युटी स्टार्ट हुन्छ। ड्युटी स्टार्ट भएपछि भिजिटरहरू एकदमै आउँछन् है, विशेष गरी यो सप्लाई कम्पनीहरू एकदमै थुप्रै आउँछन्। आइसकेपछि उनीहरूले गर्नुपर्ने कामहरू जस्तै हामीले आइडी चाहिँ सबमिट गराउँछौँ र आइडी राखेपछि नाम लेख्नुपर्ने हुन्छ, कहाँ काम गर्ने हैन, कहाँ जाने, कुन कम्पनी हो, नाम सबै कुरो लेख्नुपर्ने हुन्छ। उहाँहरूले लेख्छन्, हामीले चाहिँ चेक गर्ने, लेख्छ लेख्दैन, ब्यागहरू हैन यसो चेक गर्ने हैन, एक्जिट इन हुँदाखेरि ब्यागहरू चेक गर्ने, सामानहरू के कस्तो छ त्यो चेक गर्नुपर्ने हुन्छ, हामी त्यो चेक गर्छौँ। त्यसपछि चाहिँ त्यो सकिएपछि फेरि भिजिटर्सहरू अफिसको लागि स्टाफहरू आउँछन् 9 बजेतिर। आइसकेपछि अब भिजिटरहरू मिटिङको लागि आउनुहुन्छ, उहाँहरू आइसकेपछि उहाँहरूलाई कहाँ जाने हैन, कोसँग मिटिङ, कति बजे मिटिङ हैन, इन्फर्मेसन छ कि छैन, त्यो सबै सोधपुछ गरेर हामीले चाहिँ डिटेल लिएर भित्र सम्बन्धित व्यक्तिलाई कन्ट्याक्ट गरेर चाहिँ हामीले चाहिँ त्यो सबै डिटेल लिइसकेपछि जाने नजाने त्यो फिक्स भइसकेपछि हामीले उहाँ सम्बन्धित व्यक्तिलाई फोन गरिसकेपछि त्यो अनुसार हामी निर्णय लिएर अगाडि बढ्छौँ है। ड्युटीमा चाहिँ हाम्रो त्यो हुन्छ। र त्यसपछि अब गाडी चेक गर्नेले गाडी चेक गरिराखेको हुन्छन् हैन, बाहिर हैन स्टाफ साइडमा र अर्को त्यो डेलिभरीहरू ल्याउने साइडमा हाम्रो स्ट्यान्डिङ सेक्युरिटीहरू हुन्छन् हैन, हामी पनि हुन्छौँ अनि सबै आफ्नो आफ्नो काम गर्छौँ। म पनि त्यही गर्छु हैन, सेक्युरिटीको काम त्यही नै हो। र हाम्रो काम गर्दै जाँदाखेरि 12 बज्छ हैन। अब रजिस्टरहरू गर्ने पर्ने हुन्छ, हाम्रो चाहिँ कम्प्युटरमा रजिस्टर गर्नुपर्ने हुन्छ है, अनलाइन सिस्टम हुन्छ, त्यहाँ चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। र 12 बजे हाम्रो खानाको टाइम हुन्छ है, लन्च टाइम। लन्च टाइम फेरि हामीले चाहिँ टर्न बाई टर्न गर्छौँ है, कोही खाने, कोही बाहिर काम गर्ने, कोही खाँदै गर्ने है। त्यसरी खाना खाइसकेपछि पालो पालो खाना खाइसकेपछि फेरि को ब्रेक हुन्छ हैन, 1 घन्टा 2 घन्टा कति ब्रेक हुन्छ, त्यो ब्रेक चाहिँ लिने समय आउँछ, पालो पालो गरेर हैन ब्रेक लिने त्यस्तो समय आउँछ। हामी ब्रेक लिइसकेपछि फेरि आइसकेपछि अर्को जाने, त्यस्तो सिस्टम छ है। अनि फेरि 12 बजेपछि सिधा जाउँ बेलुका 4 बजे। त्यो बिचमा चाहिँ हाम्रो काम त्यही हो, चेकिङहरू गर्ने हैन, ब्यागहरू चेक गर्ने, को आयो को गयो हैन, यसो रेकर्डहरू राख्ने, गाडीहरू चेकिङ गर्ने, सामान इन आउट हैन, त्यो गर्दा गेट पासहरू चेक गर्ने। त्यो गरिसकेपछि बेलुका 4 बजे फेरि नाइट सिफ्ट आउँछ। हाम्रो ड्युटी चाहिँ बेलुका 4 बजे सकियो। त्यसपछि हामी रुममा पुग्नको लागि हाम्रो चाहिँ आधा घन्टा फेरि टक्कै लाग्छ, आधा घन्टा 35 मिनट त्यस्तो लाग्छ है। रुममा पुगिसकेपछि हामी चाहिँ तकरिबन 4:30-5 बजे हामी रुममा पुगिसकेपछि के गर्छौँ भने सबैभन्दा पहिला हाम्रो ड्रेसहरू हैन, युनिफर्महरू निकालिसकेपछि हामी टक्क फेरि पिटी ड्रेसमा मतलब हैन फिजिकल गर्न जान्छौँ। अब फिजिकल गर्न के गर्छौँ विशेष गरी हामी पहिला त एकदमै हामी रनिङ गरिन्थ्यो हैन, गर्मीमा रनिङ जाने, पुरा पसिना बगाउने, एक्सर्साइज गर्ने गरिन्थ्यो। अहिले चाहिँ के गरिएछ भन्दा हामी चाहिँ बल खेल्न जान्छौँ, भलिबल है, एकदमै रमाइलो हुन्छ हैन। त्यो एउटा गेम पनि हो, त्यो एउटा हैन हामीलाई मनपर्ने एउटा गेम भएको हुनाले हामी भलिबल खेल्न जान्छौँ। भलिबल खेल्न गइसकेपछि त्यहाँ चाहिँ 1 घन्टा बिताउँछौँ है हामीले। 12 घन्टामा जाँदा आउँदा कति भयो, 13 घन्टा भयो। 13 घन्टामा 1 घन्टा चाहिँ हामी बल खेल्न बिताउँछौँ है। बल खेलेर हामी 6 बजे फर्किएपछि 1 घन्टा बिताइसकेर फर्किएपछि के गर्छौँ, म नुहाइधुवाइ गर्छु होइन, म नुहाउँछु अनि कपडाहरू छ भने अलिअलि कपडाहरू धुन्छु। यहाँ लोन्डरीहरू छ तर चाहिँ म लोन्डरीमा दिँदिनँ अहिले, पहिला चाहिँ दिन्थेँ, अहिले दिँदिनँ, म आफै वास गर्छु है, म आफै वास गर्ने आइरन गर्ने गर्छु। त्यसपछि अब त्यो गर्दाखेरि एक आधा घन्टा जान्छ तकरिबन कपडाहरू धुँदा नुहाउँदा होइन, आधा घन्टा जान्छ। त्यसपछि बाँकी चाहिँ अब खाना खाने समय आउँछ, खाना खाइन्छ। खाना खाएर जस्तै हामी चाहिँ खाना के गर्छौँ भने उता रेस्टुरेन्टबाट 5 दिराममा एउटा सब्जी, ठुलो सब्जी पाइन्छ, अन्डा भुर्जीहरू होइन 6 दिराम पर्छ, दालहरू 5 दिराम पर्छ। त्यो चाहिँ मिलेर दुईवटा तिनवटा ल्याएपछि अनि रोटी ल्याउँछौँ होइन, पठान रोटी भन्ने हुन्छ, एउटा ठुलो रुमाल जस्तो है, एकदम ठुलो हुन्छ, एउटा भएपछि काफी हुन्छ, 1 दिराम पर्छ। त्यो ल्याइसकेपछि हामी खान्छौँ मिलेर है, 2-3 जना साथीहरू मिलेर खान्छौँ। त्यो खाइसकेपछि अब टक्क बेडमा बस्ने हो। तकरिबन हामीले 7 बजे, 7 7:30 भित्रमा हामी खाइसकेर बेडमा हुन्छौँ। अब हामीसँग ल 8 बजे हामी सुत्यो भने है, रेस्ट गर्ने समय 8 बजे, सुत्ने समय 8 बजे भएपछि कति भयो, 8 9 10 11 12 1 2 3 4 5 6 7 8, हामी आठै घन्टा सुतिँदैन, 4 बजे त उठिसक्नुपर्छ, गाडी गइसक्छ है। 7:30 बजे, ए 3:30 बजे, 3:30 बजे हामी उठ्यौँ भने पनि कति बज्यो, 4 5 6, 6.5 घन्टा मजाले सुतिने रहेछ है। तपाईँको रेस्ट गर्ने टाइम 6.5 घन्टा चाहिँ मजाले सुतिन्छ। म चाहिँ एकदमै 7 घन्टा चाहिँ मजाले सुत्छु है, किन भन्दा म चाहिँ छिटो सुत्ने बानी छ, त्यो भएर मैले चाहिँ निन्द्रालाई चाहिँ खेर फाल्दिनँ र एकैछिन 10-15 मिनट मोबाइल हेर्छु होइन, 10-15 मिनट 15-20 मिनट मोबाइल हेरिसकेपछि विशेष के छ समाचारहरू, न्युजहरू होइन, यताउता। टिकटक चाहिँ मसँग छैन, किन भन्दा मेरो टिकटक चलाउने बानी छैन र पहिला त खोलियो तर नजान्नेको भएर चाहिँ त्यो टिकटकहरू चलाइँदैन त्यति। र यसो युट्युबहरू हेऱ्यो होइन, आफूलाई काम लाग्ने जानकारीमूलक कुराहरू हेऱ्यो फेसबुकमा पनि होइन, युट्युबमा पनि। त्यसपछि चाहिँ म सुत्छु। म चाहिँ 7 घन्टा चाहिँ कहीँ नगएको सुत्छु है, 7 घन्टा चाहिँ सुत्नै पर्ने हुन्छ। तपाईँ 6 घन्टा बढी चाहिँ सुत्नै पर्ने हुन्छ है, किन भन्दा 12 घन्टा ड्युटी छ होइन, प्रेसर पर्छ, सबै कुरा म्यानेज गर्नको लागि तपाईँ चाहिँ 6 घन्टा बढी चाहिँ सुत्नै पर्छ र म चाहिँ 7 घन्टा सुत्छु है। त्यसरी फेरि हाम्रो चाहिँ रोटेसन फेरि त्यही हो, भोलि फेरि त्यही हो, टक्क 3:30 बजे उठ्यो होइन, मुखसुख धोयो, यताउता गऱ्यो, 4 बजे गाडी गयो होइन। त्यसरी नै सधैँभरि रोटेसन भइरहेको छ। यहाँ हामी विदेशमा हुँदासम्म हाम्रो रोटेसन नै त्यही हो है। बिहान आउने, ड्युटी गर्ने, खानपिन गर्ने, नास्ता गर्ने, काम गर्ने, फेरि बेलुका फर्किने, के छ एक्सर्साइज गर्ने, एक्सर्साइज ब्रेक भएको बेलामा के गरिन्छ, कपडा धोइन्छ होइन, ड्रेस युनिफर्महरू धोइन्छ। अनि धोइसकेपछि भोलिपल्ट फेरि हामीले बेलुकाकै समयमा, बिहान भ्याइँदैन, ड्युटीबाट आएर के भन्छ त्यो एक्सर्साइज गरेर आएर चाहिँ हामीले चाहिँ आइरन लगाउने होइन, टक्क राख्ने, फेरि भोलि बिहानमा त्यही लगाएर जाने, त्यस्तो गरिन्छ। मैले चाहिँ त्यो गर्छु है। अरू साथीहरू पनि तकरिबन त्यही हो गर्ने, किन भन्दा हाम्रो ग्रुपहरू टाइमिङ एउटै भएको हुनाले सँगै बल खेल्न जाने, सँगै आउने, सँगै खाने गर्ने भएको हुनाले हाम्रो साथीहरू, हाम्रो ग्रुप चाहिँ त्यस्तो गर्छौँ। र तपाईँहरू कस्तो गर्नुहुन्छ तपाईँहरूले कमेन्टमा लेख्नुहोला, के के गर्नुहुन्छ, कति कति समय बिताउनुहुन्छ, कति सुत्नुहुन्छ है, कति रेस्ट गर्नुहुन्छ, ड्युटीमा के के गर्नुहुन्छ, खाना के गर्नुहुन्छ ड्युटीमा। सिङ्गल लोकेसन छ भने त आफ्नै खुसी हो, जति बेला खाए पनि हो। तर ग्रुपमा हुनुहुन्छ भने, टिमवर्क छ भने तपाईँहरूको रिलिभर आउनुपर्ने हुन्छ खानाको लागि है। रिलिभर आएपछि बल्ल आफू चाहिँ पोस्ट छोडेर गएर खाएर आउने। कति टाइम दिएको हुन्छ, आधा घन्टा, 1 घन्टा होइन, 45 मिनट, कति टाइम दिएको हुन्छ त्यो तपाईँले बिताउनु पर्ने हुन्छ। तर चाहिँ हाम्रोमा चाहिँ त्यही पोस्टमा खाने भएको हुनाले हाम्रो चाहिँ टाइम हुँदैन, आफ्नो एक ग्रुप गएर खान्छ, फेरि अर्को ग्रुप आउँछ, त्यस्तो गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ त्यस्तो छ है। तपाईँहरू कस्तो छ कमेन्टमा लेख्नुहोला। र साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो मेरो दैनिकी है? छुट्टीमा पनि म बाहिर घुम्न जाँदिनँ, मैले अस्ति नै लाइभ बनाइसकेको छु। म छुट्टीमा विशेष गरी त्यही हो, सुत्ने होइन, नुहाइधुवाइ गर्ने, अनि जुत्ता पोलिसहरू गर्ने होइन, कपडाहरू आइरन गर्ने त्यो गर्छु, युनिफर्महरू आइरन गर्ने होइन, अनि तपाईँहरूसँग लाइभ बस्ने, मेरो दिनचर्या त्यसरी नै बित्छ है। र अर्कोमा चाहिँ नोटबुकहरू कसरी लेख्ने भन्ने विषयमा म अर्को भिडियो बनाउनेछु। तबसम्मका लागि साथीहरू अर्को भिडियोमा मिल्नेछौँ र अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त गोर्खे सलाम।